सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np बाट संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरबाट देवानन्द नेउपानेको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कोरोना भाइरस संक्रमित भई जटिल अवस्थाका बिरामी बढ्दै सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्तिको अभाव। बैतडीको सुर्नयाका अध्यक्षमाथि कुटपिट, नेपाली काङ्ग्रेसद्वारा दोषीमाथि कारबाहीको माग। मन्त्री परिषद हेरफेर, नवनियुक्त मन्त्रीको शपथ आज हुँदै। कोरोनाका कारण अमेरिकामा मृत्यु हुनेको संख्या 2,21,000 नाग्यो। भारतमा संक्रमितको संख्या 73 लाख भन्दा बढी।
हेलो,
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
अब आजको खबर विस्तारमा। कोरोना भाइरस संक्रमित भई जटिल अवस्थामा बिरामी पछिल्लो समयमा बढ्दै जाँदा सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्तिको अभाव हुन थालेको छ। अस्पतालको कोभिड-19 उपचार विभागका प्रमुख डाक्टर शेरबहादुर कमरले बिरामीलाई अक्सिजन दिने, भेन्टिलेटर मेसिन सञ्चालन गर्ने, बेहोस गर्ने लगायतको उपचार व्यवस्थापनमा खटिनुपर्ने एनेस्थेसिया चिकित्सकको अभाव भएको बताउनुभयो। अस्पतालमा बेहोस गराउने एक मात्र चिकित्सक कार्यरत रहेकोमा केही दिन यता थप एकजना एनेस्थेसिया चिकित्सक आएका छन्। उहाँले भन्नुभयो, जटिल अवस्थाका बिरामी थप बढ्दै जाँदा उपचार व्यवस्थापनमा समस्या भएको छ। अस्पतालमा 10 आइसियु सघन उपचार कक्ष र 10 भेन्टिलेटरको व्यवस्थापन गरिएको छ। जटिल अवस्थाका बिरामी बढ्दा आइसियु भेन्टिलेटरको पनि अभाव हुने अस्पतालले जनाएको छ। अस्पतालको कोरोना अस्थायी अस्पतालमा हाल आइसियुमा 5 जना र भेन्टिलेटरमा 3 जना कोरोना संक्रमितको उपचार व्यवस्थापन भएको छ। आइसोलेसनमा 36 जनाको उपचार व्यवस्थापन भइरहेको छ। डाक्टर कमरले पछिल्ला दिनमा समुदायमा कोरोना संक्रमण फैलिँदा पनि सर्वसाधारणबाट तोकिएको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न भइरहेको कमी कमजोरीको कारण संक्रमण दर बढ्दै गएको बताउनुभयो। कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि कैलाली जिल्लाका कतिपय कार्यालयका काम समेत प्रभावित भइरहेको पाइएको छ। यसैबीच सामाजिक विकास मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशमा बुधबार 91 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका समेत गरेर प्रदेशमा कोभिड-19 का कुल संक्रमित 8,296 पुगेको छ। पछिल्ला दिनमा प्रदेशमा कोरोना संक्रमित बढ्दै गएका छन्। बढी प्रभावित क्षेत्रको राजधानी जिल्ला कैलालीका 725 जना सहित प्रदेशमा कुल सक्रिय संक्रमित बुधबार 1,302 पुगेका छन्। चाडपर्व नजिकिँदै जाँदा पछिल्ला दिनमा बजार क्षेत्रमा किनमेल गर्न आउने सर्वसाधारणको भिड बढ्दै जाँदा कोरोनाको जोखिम थप बढेको छ। कोभिड-19 को संक्रमणबाट हालसम्म प्रदेशको कैलाली जिल्लाका 10 जना, अछाम, बझाङ र बाजुराका 2-2 जना र कञ्चनपुर, डडेलधुरा र बैतडीका एक एक गरी 19 जनाको मृत्यु भएको छ। नेपाली कंग्रेस बैतडीका सचिव एवं सुर्नया गाउँपालिकाका अध्यक्ष वीरबहादुर विष्टमाथि भएको आक्रमणप्रति नेपाली कंग्रेस बैतडीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली काङ्ग्रेसले बिहिबार विज्ञप्ति जारी गर्दै कुनै विषयवस्तुको निर्णय लिनुपर्दा वैधानिक र कानुनी बाटो हुँदाहुँदै अमानवीय घटना हुनु दुर्भाग्यपूर्ण भएको जनाएको छ। ज्यान जान सक्ने हिसाबले घटाइएको सो घटनाको वास्तविक छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न पनि काङ्ग्रेसले सरकारलाई आग्रह गरेको छ। मुलुक लोकतान्त्रिक बाटोमा अगाडि बढिरहेका बेला यस्ता घटना हुनु लोकतन्त्रका लागि चुनौती भएको काङ्ग्रेसको ठहर छ। नेपाली काङ्ग्रेस बैतडीका सभापति नरेन्द्र सिंह थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्ता खालका घटनालाई निरुत्साहित हुने गरेर दोषी पत्ता लगाई कानुनी कारबाही गर्न समेत आग्रह गरिएको छ। गाउँपालिकाको केन्द्रका विषयमा भएको विवादले उग्र रूप लिएपछि गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टमाथि बुधबार साँझ आक्रमण भएको थियो। सो घटनामा प्रहरी सहित अन्य पनि घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री अन्तर्गत मन्त्री परिषद विस्तार गर्दै केही सदस्यको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ भने यसअघिका महिला बालबालिकाका मन्त्री पार्वत गुरुङलाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ। कृष्णगोपाल श्रेष्ठले सहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यो सँगै मन्त्री परिषद 25 सदस्यीय बनेको छ। प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्य र जिम्मेवारी हेरफेर गर्नु अघि हिजो पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्नुभएको थियो। अध्यक्ष प्रचण्डलाई यसबारेमा जानकारी भएको भए पनि सहमति भने नभएको विषय बाहिरिएको छ। यससँगै नेकपाभित्रको विवाद झन बढ्न सक्ने सङ्केत देखिएको छ। नवनियुक्त मन्त्रीको शपथ ग्रहण भने आज हुँदैछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको उपकुलपति कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। उपकुलपति डाक्टर राजेन्द्र राज वाग्लेले नियमित तवरले डिन नियुक्ति गरेको भन्दै कर्मचारी कल्याणकारिणी समाजले अस्पताल प्रशासनमा ताला लगाएको हो। सोमबार उपकुलपति डाक्टर वाग्लेले जनस्वास्थ्य संकायको डिन नियुक्त गरेका थिए। त्यसको विरोधमा तालाबन्दी गरिएको हो। अस्पताल प्रशासन, रजिस्ट्रार, उपकुलपति र शिक्षाध्यक्षको कार्यालयदेखि डिनको कार्यालयमा समेत तालाबन्दी गरिएको छ। तालाबन्दीसँगै अस्पतालमा सबै प्रशासनिक कामकाज ठप्प भएका छन्। प्रतिष्ठानमा दुईवटा डिन नियुक्त भइसकेका थिए। उनीहरूलाई जनस्वास्थ्य संकायको जिम्मेवारी दिन सकिने अवस्था हुँदाहुँदै उपकुलपतिले तेस्रो डिन नियुक्त गरेपछि कर्मचारी आन्दोलित भएका हुन्। उपकुलपति डाक्टर वाग्लेले काठमाडौँ सम्पर्क कार्यालयबाट अर्का डिन नियुक्त गरेपछि कर्मचारी आन्दोलित भएका हुन्। मङ्गलबार कर्मचारी कार्यकारिणी कल्याणकारिणी समाजले डिन नियुक्ति फिर्ता लिन 24 घन्टे अल्टिमेटम दिएको थियो। उपकुलपति वाग्लेले पछिल्लो 24 घण्टामा कुनै प्रतिक्रिया नदिएपछि बाध्य भएर ताला लगाउनु परेको कर्मचारी कल्याणकारिणी समाजका अध्यक्ष रामकान्त उपाध्यायले बताउनु भएको छ। असोज 26 गते काठमाडौँ कार्यालयबाटै उपकुलपतिले डिन नियुक्त गरेका थिए। सो कदम फिर्ता लिन 24 घण्टाको अल्टिमेटम दिएका थियौँ। अध्यक्ष उपाध्यायले भन्नुभयो, हाम्रो माग सम्बोधन नभएपछि अस्पताल प्रशासन तथा शैक्षिक प्रशासनमा अनिश्चितकालीन ताला लगाउन बाध्य भएका थियौँ। कर्मचारी समाजले प्रतिष्ठानमा भएको डिन नियुक्ति लगायत फर्जी कर्मचारीलाई भर्ना प्रक्रियाको अनियमितता विरुद्धको आन्दोलनमा साथ दिन जुम्लावासीलाई आग्रह समेत गरेको छ। उपकुलपति डाक्टर वाग्लेले डिन नियुक्तका विषयमा जिम्मेवार नभएको आरोप समेत लगाइएको छ। नियमित अनियमित तवरले नियुक्त गरिएका स्वास्थ्य संकायका डिन लगायतका सम्पूर्ण फजुल नियुक्ति खारेज गर्नुपर्ने, कर्मचारी कल्याणकारिणी समाजले यसअघि राखेका मागहरू कार्यान्वयन गर्नुपर्ने र कोरोना नियन्त्रणमा खटिने सम्पूर्ण चिकित्सक तथा कर्मचारीहरूको जोखिम भत्ता तत्काल उपलब्ध गराउनुपर्ने माग राखेका छन्। यति गर्दा पनि मागको सम्बोधन नभएमा इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्ने कर्मचारी कल्याणकारिणी समाजले चेतावनी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलले 65औं प्रहरी दिवसको पूर्व सन्ध्यामा मानव सेवा आश्रम धनगढलाई सहयोग गरेको छ। शुक्रबार परेको प्रहरी दिवसको अवसर पारेर प्रदेश प्रहरी कार्यालयले आश्रममा आश्रित सडक मानवका लागि खाद्यान्न सहयोग गरेको हो। प्रदेश प्रहरी कार्यालयले 4 बोरा चामल, 1 बोरा आलु, 1 कार्टुन तेल, 10 किलो मिक्स दाल र 5 प्याकेट नुन लगायतका खाद्यान्नका सामग्री हस्तान्तरण गरेको मानव सेवा आश्रमले जनाएको छ। खाद्यान्न सामग्री हस्तान्तरणका लागि प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंह मानव सेवा आश्रम पुग्नु भएको थियो।
अमेरिकामा कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 2,21,843 पुगेको छ। अमेरिका विश्वमा नै सबैभन्दा धेरै प्रभावित हुने देशमा एक देश हो। अमेरिकामा मात्रै हालसम्म 81,50,000 मानिसमा कोरोनाको संक्रमण देखिएको छ। अमेरिकामा हालसम्म 52,78,753 जना मानिसहरू भने उपचारपछि स्वस्थ भएका छन्। अमेरिकामा अहिले 26,49,447 सक्रिय संक्रमित रहेका छन्। त्यसमध्ये 15,219 जना भने गम्भीर रहेका कोरोना भाइरस सम्बन्धित तथ्याङ्क अपडेट गरिरहेको वर्ल्ड मिटरले जनाएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 73,50,000 नागेको छ। भारतमा हालसम्म कोरोनाका कारण 1,11,311 जनाको मृत्यु भएको छ। 63,80,000 मानिसहरू भने उपचारपछि स्वस्थ भएका छन्। भारतमा पछिल्लो दिनहरूमा कोरोना संक्रमित केही घटेको देखिएपछि परीक्षण पनि कम भएको जनाइएको छ। यिनै खबरसँगै दिउँसो 2 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू फेरि एकपटक। कोरोना भाइरस संक्रमित भई जटिल अवस्थाका बिरामी बढ्दै सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्तिको अभाव। बैतडीको सूर्यनाथका अध्यक्ष विष्टमाथि कुटपिट, नेपाली काङ्ग्रेसद्वारा दोषीमाथि कारबाहीको माग। परिषद हेरफेर नवनियुक्त मन्त्रीको शपथ आज हुँदै। र कोरोनाका कारण अमेरिकामा मृत्यु हुनेको संख्या 2,21,000 नाग्यो। भारतमा संक्रमितको संख्या 73 लाखभन्दा बढी। हवस् त प्राविधिक मित्रलाई धन्यवाद। बुलेटिनबाट देवानन्द नेउपाने बिदा हुन्छु। नमस्कार।